खरसाङ महकुमा अन्तर्गत सेन्ट मेरिज ग्राम पञ्चायत 2मा लकडाउनको समयमा मानिसहरूको आर्थिक अवस्थालाई ध्यानमा राखेर रासन कार्ड नहुने मानिसहरूलाई पञ्चायतको तर्फबाट निशुल्क रासन वितरण गरेका छन्। उक्त विषयमा सेन्ट मेरिज ग्राम पञ्चायतका सचिव सङ्गीता खवास तामाङले थप बताएका छन्।
आज ग्राम पञ्चायत 2 सेन्ट मेरिज हिलमा जुन प्रकारले यो रासिनहरू वितरण गरिँदैछ है, यसको विषयमा दुई शब्द राखिदिनुहोस् न हजुर।
आज हामीले सेन्ट मेरिज 2 ग्राम पञ्चायतबाट जसको घरमा रासिन कार्डै छैन उहाँहरूलाई हामीले चामल, दाल, आलु गरेर वितरण गर्दैछौँ होइन। धेरै यहाँ मानिसहरू धेरैजना एकदमै बिपिएल परिवारका रहेछन् र उनीहरूलाई चाहिँ सरकारद्वारा नै यो रासिन वितरण गर्छ र प्रत्येक फ्यामिलीलाई 6 किलो चामल, 1 किलो दाल, 2 किलो आलु र आधा किलो तेल गरेर दिँदैछन्।
हजुर, लगभग कति परिवारलाई हजुरहरूले यहाँबाट वितरण गरिरहनु भएको छ?
जम्मा हामीले नाम त अस्तिमा हामीले पहिला उठाएको थियौँ र जति सक्दो नाम उठाएको अनुसार चाहिँ हामीले जम्मा 38, 39जना परिवार चाहिँ रहेछ।
हजुर।